अब 1966तिर पुग्यो है। 1966मा कस्तो भएको छ भने यो सुरु सुरुमै तास्केन्तमा इन्डियन र पाकिस्तानीहरूको अग्रिमेन्ट हुन्छ। 10 जनवरीमा भयो। 11thमा Lal Bahadur Shastri founded in Tashkent है। अस्ति हामीले यो किताबको कुरा गरेको थियौँ नि।
हो।
भनेपछि त्यहाँ के देखियो भने पाकिस्तान जब एउटा सियाटो देश थियो भने यो इन्फ्लुएन्समा गइरहेको थियो नि त। त्यति बेला पनि त यो उसको के अरे आयुब खान जस्तो लाग्छ मलाई है, ऊ भएको बेलामा हो यो। ऊ पनि फेरि मिलिटरी ब्याकग्राउन्डकै हो के, आर्मीबाटै आएको।
एकछिन है, यो अस्ति भर्खरै इरफान खानको मरेको भन्ने कुरा आइरहेको थियो, त्यो होक्स थियो कि इमरान खान,
इमरान खान, इरफान
त्यो होक्स हो कि के हो कि त्यो भेरिफाएबल न्युजै आएन त्यसपछि, त्यो स्पेकुलेसन आयो अनि त्यसपछि त्यसको कङ्क्रिट न्युज केही पनि छैन।
होइन, केही आएकै छैन। त्यत्रो मार्केट तातिसकेपछि
क्लियर देखाइदिनु पर्ने।
ल्याएर देखाइदियो हुन्थ्यो नि त। यो अब त्यही भने अहिलेको यो सिरियसनेस छ नि, यो जब उनीहरूले यो एम्पायर एक्सपेन्सनको काम सुरु गर्दा जस्तो सिरियस भएको छ सिचुएसन होइन, त्यति बेला पनि धेरै यस्तो भएको नि त। जस्तै भनौँ लालबहादुर शास्त्री भने इन्डियाको प्राइम मिनिस्टर तास्केन्तमा एकदम उसलाई स्विट्स खान मन लाग्छ, हामीले स्विट्स पठाइदिउँ भनेर भन्नेपछि कति सिरियस थियो होला क्या त्यो। होइन, अहिले पनि सिमिलर टाइममा हो नि त। अहिले चाहिँ के भने त्यो ग्रिपबाट फुस्किन लागेको हो कि होइन, त्यो ओन्ली रिजन त त्यो हुनसक्छ नि त। ग्रिपबाट बाहिर जान खोज्यो भने त्यसपछि त ग्रिपमा त लिएर आउनु पर्यो, त्यो प्र्याक्टिस भइरहेको कि जस्तो पनि छ है। अझ त्यही बेला अब लालबहादुर शास्त्री ठ्याक्क जाने साथ इन्दिरा गान्धीको टाइममा जब इन्दिरा गान्धी आउने साथै के भयो, यो होमी भाभालाई मारे स्विस आल्पमा। त्यति बेला हाम्रो अमृत साइन्स क्याम्पसको सर हुन्छ नि अमृत सर, उहाँ पनि त्यही उसमा हुनुहुन्थ्यो कि प्लेनमा। अनि उहाँ पनि फेरि साइन्टिस्टै हो है, दुईजना साइन्टिस्ट अब सँगै पर्नु भएको छ उहाँहरू है। अब त्यो टाइमतिर कस्तो छ भने यो युएसको इकोनोमी हुन्छ नि पनि अलिकति प्रब्लममा देखेकोले त्यति बेला यो फ्रेन्चहरूले त्यहाँ राखेको गोल्ड हुन्छ नि फिर्ता लिनलाई ऊ पठाएको छ कि।
लिन खोजिरहेको थियो हो।
भनेपछि त्यो जुन चाहिँ पावर छ त्यति बेला आएर बसेको हेर्दा कस्तो देख्छ भने उसको यो अरू देशहरूलाई पनि कन्टेन गर्नुपर्ने छ उसले, भित्र आफ्नै पनि त्यो सोसियल अनरेस्टहरू छ, त्यो मुभमेन्टहरू भइरहेछ होइन। त्यति बेला इकोनोमिकली पनि फेरि उनीहरू विक पर्न थाल्छ, किन उनीहरूले त यो ब्रेटन वुड्स अग्रिमेन्टदेखि 1:35को रेसियोले राखेको थियो।
हो।
अब त्यो हेर्दा के जस्तो लाग्छ भने सबैले युएस डलर चलाउने हो भने त्यो मार्केटमा एउटा त्यो सप्लाई र डिमान्डको हिसाबले गर्दाखेरि पनि अब सप्लाई बढी चाहिने भनेपछि यो बढी गरिदियो भने रेट तलमाथि जान्छ फेरि। अब सर्टेज गरेर गऱ्यौँ भने त्यसको फेरि अभाइलेबिलिटीको हिसाबले गर्दा डिमान्ड बढी भइसकेपछि त्यसको रेट बढी फ्लक्चुएट गर्छ। अनि त्यो माथि गइसकेपछि के भयो भने त्यो चाहिने अमाउन्टमा पठाउन सकेन भने, ब्यालेन्समा पठाउन सकेन भने त उसको डलर त झन् स्ट्रङ भइसकेपछि उसको एक्सपोर्टमा पनि फेरि यो अघि हामीले इन्डियाको कुरा गरेको थियो नि, त्यही रेसियोमा आइपुग्छ क्या उनीहरू। भनेपछि उनीहरूको त्यो इकोनोमिक कन्डिसनले हेर्दाखेरि पनि कस्तो देखिन्छ भने उनीहरू त्यो caught between devil and the deep blue sea भन्छ नि, यो गर्दा पनि अप्ठ्यारो त्यो गर्दा पनि अप्ठ्यारो, किनभने त्यो त सबै फेरि यो हुन त उनीहरूले पछि आएर यसलाई त चेन्ज गर्छ उनीहरूले 1:2 यो स्मिथसोनियनमा जस्तो लाग्छ 1:38 पुऱ्याउने उनीहरूले 38 पोइन्ट समथिङ। त्यो हेर्दाखेरि चाहिँ के देखिन्छ भने उनीहरूको जुन चाहिँ एम्पायर एक्सपेन्सनको कामहरू भइरहेछ होइन, त्यो चाहिँ मल्टिलेयर इङ्गेजमेन्टमा गइरहेको थियो क्या उनीहरूको इकोनोमिकली पनि। उनीहरूको जस्तै अहिले हामीहरू यो कन्सोलिडेटेड भएको भने त इकोनोमिकली पनि छ नि त, यो पनि नेक्सस कसरी बन्यो भन्ने कुरा त बुझ्नु पऱ्यो नि, किनभने त्यो श्रिङ्क हुँदाखेरि त्यो जुन नेक्सस गएको छ नि त्यो पनि श्रिङ्क हुन्छ क्या। हामीले सबै एम्पायरहरू आएको गएको आएको गएको त रिपिटेडली वर्ल्डको हिस्ट्रीले देखिसकेका छ नि त होइन।
हो,
त्यो हिसाबले हेर्दाखेरि चाहिँ यो हुँदैन भन्न चाहिँ सकिँदैन, भयो भने चाहिँ यो यो ठाउँमा हुन्छ नि इफेक्ट पर्नेवाला छ कि। अनि त्यसले गर्दा चाहिँ भोलि भन्नु होला नहोला होइन, भोलि ल के गरी एकैछिन यसो सोचेर ल डलर गयो अरे ल
भ्याल्यु नै हरायो अल अफ सडन।
होइन, एकदम डिभ्याल्यु भयो अरे ल, अमेरिका वेन्ट भनौँ न, त्यो हुनलाई अमेरिका आफै हुन्छ नि इन्स्टेबल भयो अरे होइन, भित्रै उनीहरूको धेरै खटपट परेर अब कुनै समथिङ ह्यापन रे भनेपछि यो हामीहरूको यो ट्रेडदेखि लिएर सबै चिज त्यसको के हुन्छ त कन्सिक्वेन्सेस, यसो विचार गरेर हेर्दा त्यसको चाहिँ एकदम डरलाग्दो लाग्छ कि मलाई। किनभने यो जब 1991 92मा म उहाँ पुगेँ, के अरे युक्रेन पुगेँ होइन, तर जाँदाखेरि त हामी त्यो सोभियत युनियन भएर यो रसिया भएर गएको हो है। त्यति बेलाको त्यो जुन इकोनोमिक कन्डिसन हुन्छ नि, यस्तो डरलाग्दो भयो कि मान्छेहरू त्यो लाइनमा बसेर त्यो मान्छेको फुड सर्टेज भन्दाखेरि पनि मान्छेसँग पैसाको भ्याल्यु छैन कि, हेर्दा चाहिँ पाउरोटीको लागि मान्छे लाइनमा बसेर देखिन्छ होइन। अब कस्तो छ भने पहिला हामी जाँदाखेरि 100-150 पर्ने त्यो पाउरोटीहरू पछि 3000 4000 पनि पुगेको छ क्या
कुन कति पिरियडको टाइम छ
विदिन 2 इयर्स।
ए
अब म जाँदा 120 जस्तो थियो, ए 120 140 जस्तो थियो एक्सचेन्ज रेट होइन। म पछि त्यहाँबाट आउँदाखेरि 1,40,000 जस्तो पुगेको थियो कि।
सप्लाई लो भएर कि इन्फ्लेसन बढ्यो, हाइपर इन्फ्लेसन भएर?
ऊ भयो यो हाइपर इन्फ्लेसन, उनीहरू क्रासै भयो क्या। त्यो त के भयो भने भोलि गएर डलर डिभ्याल्यु भयो भने के गर्ने? हामीले त यो अर्को सिस्टममा माइग्रेट नगरेसम्म, जस्तै अब अहिले विन्डोज चलाइरहेको छ भने अर्को विन्डोजमा माइग्रेट नगरेसम्म, अर्को आइओएसमा माइग्रेट नगरेसम्म त त्यो चल्नेवाला छैन नि त। त्यो सकेसम्म त्यो हामी कति छिटो माइग्रेट गर्छौँ त्यति छिटो चाहिँ फेरि प्रोग्रेसिभ त्यो स्टेबिलितिर जान्छौँ, स्टेबिलिटी हुन्छ त्यसपछि। नभए त हामी त त्यो फेरि त्यो भ्याक्युम अवस्थामै हुनसक्छ कि के यो चेन्ज आउने हो भने। तर जहाँसम्म लाग्छ यो वर्ल्ड हिस्ट्री सबै हेर्दाखेरि चाहिँ एभ्री टाइम यो आएको छ। अनि 66तिर नै यता फेरि चाइनामा यो माओजेडुङको यो कल्चरल रेभोल्युसनहरू चलिरहेको हुन्छ है। अनि यो डाइनामिक्स भइराख्दाखेरि होइन, फ्रान्समा चार्ल्स डिगोलले यो उसबाट नेटोबाट विथड्र गर्छ कि फेरि।
किन?
उसको त्यही इन्ट्रेस्टिङ एउटा स्टेटमेन्ट छ कि उसले के भन्छ नि, Europe should be ruled by Europeans भनेर भन्छ क्या। उसले के देखिरहेछ कि त्यहाँ युरोपियनभन्दा बाहिर अरू कसैले प्ले गरेर देखेपछि न उसले त्यो भने हो। यो चाहिँ फेरि केलाई यो सपोर्ट गर्छ भने जुन चाहिँ यो अपरेसन ग्ल्याडियो भन्ने कुरा गरेँ नि, अपरेसन ग्ल्याडियोको फेरि काम यही हो कि त्यहाँको यो सबै जस्तै फ्रेन्च इलेक्सन यो 1945 45 46 जस्तो लाग्छ है, त्यति बेला यो फ्रान्समा त्यहाँ इलेक्सन हुँदाखेरि कम्युनिस्टले जिते, त्यसपछि फेरि अलिकति डेमोक्रेटिक धारको आइपुगे होइन। तर त्यो कम्युनिस्टले जितिसकेपछिको त्यो कामहरू हेऱ्यो भने चाहिँ लगभग त्यही अपरेसन ग्ल्याडियोकै देखिन्छ कि त्यहाँ। उनीहरूको त त्यति बेलाको यो वर्ल्ड पोलिटिक्समा के भयो भने अगेन्स्ट कम्युनिस्ट भनेपछि त यताबाट यो वारसँगै लडेको अर्को पावर हो नि त होइन, जो चाहिँ पहिला बर्लिन पुग्यो। अब यहाँ के भयो भने त उनीहरूले त यो एउटा प्लान गरेर आफ्नो डोमिनेसन त लिएर आइसकेको थियो। युरोप वाज जस्तै यो मार्सल प्लानको अन्तर्गत थियो होइन, नेटो बनिरहेको थियो, उसको त्यो अलायन्स बनिरहेको थियो, त्योसँग कन्टिन्यू गरेर आयो नि त यो त सबै। अनि त्यो देख्दाखेरि चाहिँ अब त्यो सर्टेन पोलिसीहरू हुन्छ नि, त्यो देखेपछि चार्ल्स डिगोलले चाहिँ त्यो बनायो जस्तो लाग्छ कि मलाई। तर पछि गएर यो निकोलस सार्कोजीले 2009मा लिएर गएको हो नि त। सार्कोजीको ब्याकग्राउन्ड हेऱ्यो भने फेरि ऊ एकदम प्रो युएस छ क्या, एक मलाई अमेरिकाको सबै मनपर्छ भन्छ कि उसले आफैले।
त्यो त्यहाँभित्र पनि त्यो पोलिटिकल त्यो स्पियरमा त्यो आइडियोलोजी चेन्ज भएको देखिन्छ क्या। किनभने NATO is part of US होइन। आज भनौँ न, जस्तै आजको कन्टेक्स्टमा लिएर आउँ न यसलाई होइन, यदि युक्रेन वारबाट युएसले पुल आउट गर्यो भने के हुन्छ?
युक्रेन सकिन्छ।
होइन, त्यो भने के त, त्यो भनेको त के भने युएस भएसम्म नेटो हुने भयो यो।
बेसिकली त्यही हो।
बेसिकली त्यही हो। भनेपछि त्यो एउटा फ्रन्ट मात्रै नै हो यो होइन। तर त्यो अवस्थासम्म त एकैचोटि भएको होइन नि त। त्यहाँ पनि त सर्टेन यो पोलिटिकल आइडियोलोजीलाई चेन्ज गरेर लिएर गएर, जस्तै भनौँ न साना मारिन उसको फिनल्यान्डको होइन, फिनल्यान्ड के अरे यो नन अलायन्ट उसमा थियो होइन। उसलाई लास्टमा के अरे उसमा लग्यो, के अरे नेटोमा लग्यो। त्यसको 2-3 दिनपछि रिजाइन गर्यो अनि टोनी ब्लेयर इन्स्टिट्युटमा गएर काम गरेको मान्छे हो होइन। माया सान्डु भयो अहिलेको। यो कस्तो देखिन्छ भने उनीहरूले यो स्लोली युरोपको पोलिटिकल सिस्टमभित्र पनि उनीहरूले कन्ट्रोल बनाउँदै लिएर गयो कि त्यो त एउटा मेकानिजमबाट गएको हुन्छ, त्यो त उनीहरूको अपरेट गरेर नै त्यहाँ पुऱ्याएको हो। स्ट्राटेजिक भिक्ट्री हुँदै उनीहरूको त्यसरी गरेको देखिन्छ। तर त्यो चाहिँ त्यो लेभलसम्म पुग्न त्यसको ब्याकग्राउन्ड भने चाहिँ यिनीहरू नै भयो क्या यो। अनि त्यही इयर अब 66मा चाहिँ यो भियतनाममा लगभग 4 लाख मोबिलाइज गर्ने भयो यिनीहरूले। अब यता के भइरहेछ, उनीहरूको यो ठुलो यहाँ आफ्नो देशभित्र नै उनीहरूको त्यत्रो एन्टी वार प्रोटेस्ट चलिरहेछ। अब त्यसलाई पोलिटिकली म्यानेज गर्ने कि यता रसियालाई कन्टेन गर्ने भयो उनीहरूलाई। त्यो त्यति बेलाको युएसको पोलिटिक्समा हेर्ने हो भने त्यति बेलाको डिसिजन मेकरले के गर्ने होला? त्यो पनि कस्तो भएको छ भने पहिला त यो हुनुभन्दा अगाडि त फेरि यता जेएफके असासिनेट भएको
हो।
होइन। त्यसपछि यो 65 पछिको कुरा हो, 66मा आइसकेपछि त्यो एउटा भयो। अब यिनीहरूको यो के पनि देखिन्छ भने यो जति पनि यो फ्रेन्चहरू यो ब्रिटिस कोलोनीहरू छ नि, त्यो चाहिँ फेरि ऱ्यापिडली त्यो डिक्लाइन भइरहेछ कि उनीहरू उनीहरूको यो जो हातबाट यो बोत्सवानाहरू तिनीहरू त्यति बेलाहरू उनीहरूले इन्डिपेन्डेन्स पाए है। अनि 1967तिर आउँदाखेरि चाहिँ फेरि सुरु नै यो 6 डे वारबाट भएको छ एकदमै। त्यो भने राउन्ड 3 भयो क्या उनीहरूको।
60 Arab Israel war.
अब योभन्दा अगाडि के भइरहेछ भने 67सम्म आउँदाखेरि उनीहरूको न्युक्लियर केपेबिलिटी कति भयो त भन्ने कुरा आउँछ। उनीहरूले त यो 50sमा यो सुएज क्यानालको क्राइसिस पछि नै उनीहरूको त त्यो सबै चिज यो के अरे चाहिने स्रोत साधनहरू त जम्मा गर्न थालिसकेका थिए होइन। त्यही यो के अरे यो उसमा डिमोनामा यस्तो यस्तो भेट्यो भन्ने पनि थियो होइन। त्यो भएकोले हो कि जस्तो लाग्छ। फेरि त्यो डेभलपमेन्ट कम्प्लिट भयो भने त छिमेकीलाई सबैभन्दा ठुलो थ्रेट भइसकेपछि त्यति बेला यो वार ट्रिगर भयो हुन पनि सकिन्छ क्या। यो छिमेकीलाई अब के गर्ने त यो? उसले चाहिँ आफू त्यहाँ सस्टेन गरेर बस्नलाई नै उसलाई चाहिँ न्युक चाहियो होइन। तर उसले त्यो न्युक यो अचिभ गर्न लागिसकेपछि त्यसलाई रोक्न त त्यसपछि नेबर त खोज्छ होला नि त। भनेपछि त्यसपछि यो घरिघरि वार भइरहेको चाहिँ त्यही देखिन्छ कि जस्तै अब पछि गएर फेरि फोर्थ राउन्ड भने यम किपुर वार भयो, त्यति बेला चाहिँ फेरि यो डाइनामिक्सहरू अलिकति बिस्तारै चेन्ज हुन्छ है।
मोस्ट अफ these यो जुन वार या मिडल इस्टमा अनरेस्टहरू भएको त्यो चाहिँ मोस्टली सक्छौँ इजरायल न्युक्लियर नहोस् भनेर
उनीहरूको डिफेन्सिभमै होइन सबै एउटैमा चाहिँ छैन, किनभने यो फर्स्ट दुईवटा वार त कस्तो भयो भने यो एउटा त उनीहरू आउने साथै उनीहरूलाई रोक्ने काम भयो होइन।
या बनाउला भनेर।
त्यो त्यति बेला त यो अरब स्टेटहरूले त रोक्न खोजे हो नि त 48मा होइन।
त्यसपछिको यो जुन चाहिँ यो सेकेन्ड राउन्ड ऊ छ, त्यो त सुएज कनालमा उनीहरूको कन्फ्रन्टेसन भयो अरबसँग। अब सुएज कनालको कन्फ्रन्टेसन भनेर त के भने यता त यो नेसनलाइजेसनमा गयो सुएज कनाल।
हो।
नेसनलाइजेसनमा गइसकेपछि त्यहाँ दुइटा त पहिला फ्रेन्च र ब्रिटिस थिए। फ्रेन्च र ब्रिटिस त्यति बेला कस्तो थियो भने उनीहरू त यो डिक्लाइन अफ एम्पायरमा थियो नि त। भनेपछि उसलाई त त्यहाँ लड्नलाई आफू सेकेन्ड वर्ल्ड वार लडेर थाकेको, ऊ गएर फेरि यता यो अरबीहरूसँग त लड्न सक्दैन। भनेपछि त्यति बेला सुरु गरेको नै उनीहरूले नि त्यति बेलाको यो कमान्डर एरियल सोरेन थियो जस्तो लाग्छ मलाई, त्यो सुरुमा प्याराट्रुपरहरू ल्यान्ड गर्ने बेलामा है। अनि त्यसपछि यो सिक्स डे वार भनेर चाहिँ कस्तो देखिन्छ भने यतापट्टि यो अर्को डाइनामिक्स छ नि, यो न्युकतिर अगाडि गइरहेको त्यो कुरा त हामीले फेरि त्यही अनुसार यो पावर प्लेमा त त्यसलाई एउटा फ्याक्टर राख्नु पऱ्यो नि त। उसले न्युक बनाइरहेको छ, अब चुप लाएर बस्ने त भोलि यो बनाइहाल्यो भने के गर्ने भने त्यसलाई रोक्न पनि हुनसक्छ जस्तो लाग्छ है। अनि लगभग त्यही त्यही टाइमतिर फेरि यता यो एसियन रिजनमा आसियान बनेको छ कि। अब आसियान बन्दाखेरि चाहिँ यो ब्याङ्कक डिक्लेरेसन भएको थियो होइन। अब यसमा हेर्ने हो भने इन्डोनेसियामा सुहार्तो ल्याइसकेका छ उनीहरूले। अनि मलेसिया भनेर त के भयो, यो पहिला एङ्ग्लो डचको ट्रिटी छ उनीहरूको गरेर, अनि त्यसपछि इस्ट इन्डिया कम्पनीको एउटा फ्याक्टर भयो, त्यसपछि जापानिजहरूको छ टाइम होइन। जापानिजहरूलाई यो लखटिसकेपछि फेरि ब्रिटिसहरूको त्यो सिङ्गापुर बनेको बेलाको यो फेरि अर्को डाइनामिक्स बाँकी छ है। तर त्यहाँ कस्तो देखिन्छ भने यता त्यही त्यही टाइममा नै यो फिलिपिन्समा पनि ऊ लिएर आयो नि त, मार्कोस लिएर आएको छ। भनेपछि आसियान जब त्यति बेला बन्यो नि, त्यो चाहिँ चाइनालाई त्यहाँनिर कन्टेन गर्नलाई बनायो क्या। त्यो सबै यो इकोनोमिक फ्रन्ट हुन्छ नि, त्यो एउटा त उसले त्यसलाई युनाइट, किन सबै ठाउँमा एकै त्यो आफ्नो त्यो चेन्जहरू भइसकेपछि यो ठ्याक्क बन्ने इन्भाइरोमेन्ट बन्यो क्या यो। यदि त्यो पहिलाकै भएको भए यो बन्थ्यो कि बन्दैन थियो जस्तो पनि लाग्छ कि मलाई है। अनि यो सबैले यो जुन चाहिँ यो सिक्स डे वार भयो नि, सिक्स डे वार भइसकेपछि चाहिँ त्यहाँको के भयो भने यो उयो दुई तिनवटा ठाउँ त इजरायलले लिए नि त, जस्तै सनाई पेनिन्सुला कि यो सनाई उसमा यो गोलान हाइट्सहरू लिए होइन। यो गोलान हाइट्सहरू लिइसकेपछि यिनीहरूको खार्तुम रेजोल्युसन भनेर गराएको छ कि उनीहरूले। त्यो खार्तुम रेजोल्युसनमा चाहिँ उनीहरूले यो उसको no peace, no recognition, no नेगोसिएसनै भनेर भनेको छ उनीहरूले। भनेपछि उनीहरू त त्यो त्यति बेलाको जुन चाहिँ अरब लिडर्सहरू थिए त्यसलाई त यो उनीहरूको यो इजरायलीहरूको एक्जिस्टेन्स त त्यहाँ मन परिरहेको थिएन।
हो।
त्यसलाई रिभोल्ट, त्यसलाई त के अरे भनौँ रिट्यालिएट गर्ने हिसाबले नै पछि यो त्यति बेला 67मा आएर उनीहरूले पिएलओ खोले है। पिएलओमा यासिर अराफात यो उनीहरू त हो पिएलओको पहिला।
सो जस्तो कि अर्को कुराहरू भनेको चाहिँ मिडल इस्टमा प्राय कन्ट्रिजहरूमा अमेरिकन बेसिस छ अहिले, या डिप्लोमेटिकली त्यहाँ वेस्टसँग अलाइन गर्छन् होइन। त्यो कसरी भयो त? किनभने it seems like if त्यो हुने हो भने त इजरायलसँग पहिला प्रब्लम नहुनु पर्ने र त्यतिखेर प्रब्लम थियो भनेपछि कसरी यो सबै कुराहरू मिल्दै गयो?
त्यहाँ पनि कसरी गएको छ भने यो यम किपुर वार हुन्छ नि, यम किपुर वारको अगाडिको डाइनामिक्स हेर्दा मलाई एकदम इन्ट्रेस्टिङ लागिरहेको छ क्या। त्यो चाहिँ कहाँबाट सुरु हुन्छ नि, पहिला यता इजिप्टबाट सुरु हुन्छ है। अब यो उसमा चाहिँ छ नि, यो जुन चाहिँ यो सिक्स डे वार छ होइन, सिक्स डे वारमा एउटा इन्ट्रेस्टिङ कुरा भएको छ कि सिक्स डे वार हो, यो सिक्स डे वारमै त्यहाँको इजरायली नेभीले इन्डियन ए सरी उसलाई के अरे
ठिक छ। ओके,
युएस सिपलाई अट्याक गरेको छ क्या।
कसलाई कसलाई कसले?
इजरायलीले युएस सिपलाई अट्याक गरेको छ कि यो 1967मा यो सिक्स डे वार हुँदाखेरि है।
अँ, कहिले हो? ओके, ए अँ,
अनि पछि उसले चाहिँ के भन्छ, ए हामीले झुकेर हान्यो भनेर भन्थ्यो कि इजरायलीले है। उनीहरू चाहिँ युएस चाहिँ के गर्न गएको, त्यहाँ चाहिँ त्यो वारमा चाहिँ इन्टरभिन गर्न गएको थियो कि रोक्न खोजेको। भनेपछि उसले युएसलाई पनि टेरिरहेको थिएन। अनि यो त कस्तो नि, यता त्योभन्दा अगाडि के भएको थियो भने यो आइजनहावरको पालादेखि त यिनीहरूलाई त यो डिमोनामा यो इन्सपेक्सन गर्न दे कि दे भनेर भनिरहेको थियो नि त, दिइरहेको थिएन। उसले त एउटा प्रेसर गरिरहेको थियो। भनेपछि त्यति बेलाको इजरायल र युएसको रिलेसन अहिलेको सेम त होइन नि त। जहिले पनि अहिलेको जस्तो त यो टाइड अप थिएन, त्यति बेला त अलि फरक थियो। अहिलेको रिलेसन चाहिँ त्यति बेलाको जियो पोलिटिकल सिचुएसनलाई हेर्न मिल्दैन कि। त्यति बेलाको हेर्ने हो भने चाहिँ इजरायलले चाहिँ यसरी प्रेसर गरिरहेको थियो युएसले भन्ने कुरा चाहिँ बुझ्नुपर्छ हामीले है। अब त्यो हेर्दाखेरि पनि जस्तो लाग्छ मलाई, अब यो पछि गएर उनीहरूले यो जुन तरिकाले यो उनीहरूको भित्र नै यो एपेकहरू बनाए त्यसपछि चाहिँ त्यो युएस पोलिटिकल स्पेयरभित्र उनीहरू छिरे कि जस्तो लाग्छ मलाई क्या यो। किन त्यो सर्टेन चेन्जेसहरू छ कि यो बेसिकली के हो भने कुनै एजेन्डालाई, ठुलो एजेन्डालाई, जियो पोलिटिकल एजेन्डा अथवा हुन्छ ग्लोबल इकोनोमीको एजेन्डाहरू त्यो ठुलो मार्केटमा एकैचोटि आफूले इम्पोज गर्नु छ भने, त्यसमा पावर युज गर्नु छ भने संसारमा भएको सबैभन्दा पावरफुल होइन देश जुन हो त्यसलाई नै आफूले कन्ट्रोलमा राख्यो भने त सिद्धि गयो नि त।
ओके।
एकदम सिम्पलेस्ट फर्ममा के लगभग अहिले भइरहेको त्यही हो यो। त्यहाँ युएसको जुन चाहिँ त्यो पोलिसीहरू छ त्यहाँ सर्टेन लबीहरूले चलाइरह भनेर भन्छ नि, त्यो लबी नै एउटा आफ्नो भइसकेपछि त त्यो त यो वर्ल्डभरि जहाँ जसरी इम्प्लिमेन्ट गरे पनि भयो नि त उसले।
हो।
भनेपछि के भइरहेछ भने अहिले वर्ल्डको सबैभन्दा ठुलो पावर जुन छ त्यो पावरभित्र आफ्नो एउटा होल्ड भइसकेपछि त सिद्धि यो। अब यसमा चाहिँ के देखिन्छ भने यो उनीहरूले यो 6 डे वार सकिसकेपछि पनि त्यहाँ अरबहरूले विरोध गरेको छ होइन। अब लास्टमा हेर्ने हो भने यो जब यो यम किप्पुर वार हुन्छ होइन, यम किप्पुर वार हुनभन्दा अगाडि इजिप्टमा सर्टेन यो के भन्छ रेजिम चेन्जहरू भएको छ कि, जस्तै यो अनवर सदातहरू लिएर आएको छ है। अनवर सदातले चाहिँ फेरि डिस्प्लेस गरेको ऊ यो के अरे नासेर, अब्देल नासेर, यो कस्तो छ भने ऊ पनि अलि नेसनलिस्ट मुभमेन्टको भयो होइन। उसले यो सुएज कनालको केसले हेर्दा अब त्यो नेसनलिस्ट लिडरहरूलाई त सकाइरहेको हो नि त जहाँ पनि। अब उसको पनि यो जुन चाहिँ सडन हार्ट एट्याकबाट मरेको भनेर भन्छ होइन, तर पछि एउटा यो मोहम्मद हेलकाल कि के भन्ने एउटा छ कि यो अल जजिरामा आएर बोलेको छ, उसले चाहिँ के भन्छ भने यो चाहिँ नेचुरल होइन, यो चाहिँ यो युएसको गल्फको अरू स्टेटहरूको यहीँभित्रको पनि मान्छेहरूको इन्भल्भमेन्ट छ भनेर भन्छ कि।